हामीले यहाँ चाहिँ विशेष सहयोग सीलीचोङ गाउँपालिका भनेर राखिएको छ हाम्रो ब्यानरमा। यो गाउँपालिकाले पनि यो विषयमा चाहिँ सोच्न सक्दछ। यस्ता शिविरका कुराहरू चाहिँ गाउँपालिकाले हामीले यो आयुर्वेदिकमा चाहिँ शिविर योगा भनेर बजेट छुट्याइराखेकै छौँ। तथापि यी कुराहरू पनि आयो भने राम्रो प्रतिक्रिया, यो शिविर चाहिँ चलाउनु पर्छ है, आवश्यक छ भन्ने कुरा आयो भने गाउँपालिकाले यो विषयमा चाहिँ गम्भीरपूर्वक चाहिँ लिएर बजेट विनियोजन गरी यो शिविरहरूको आयोजना गर्न सक्दछ। त्यो कुरामा म यहाँहरूसँग प्रतिबद्ध गाउँपालिका रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने हिजो मात्र गाउँपालिका अध्यक्षज्यूसँग हाम्रो पालिकामा भेट भयो, त्यतिखेर गाउँपालिका अध्यक्षज्यूको ठुलो चासो यो शिविरमा छ। उहाँले भन्नुहुँदै थियो मैले टाइम निकाल्नै सकिनँ, 4 नम्बर र 5 नम्बरमा त पहिल्यै पनि सञ्चालन गर्नुभएको अरे, यो चाहिँ 2 नम्बर 1 नम्बरतिर यो शिविर चाहिँ सञ्चालन गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो। तथापि आज उहाँले समय निकालेर यहाँ आइपुग्नु भएन। पक्कै पनि मलाई लाग्छ हाम्रो ताम्कुमा पनि शिविर सुरु हुन्छ, ताम्कुमा उहाँ आउनुहुन्छ र त्यो आफ्नो प्रतिबद्ध राख्नुहुन्छ भन्ने लाग्छ। तथापि अब यो हामीले केही इफेक्ट नै गरेन यो शिविरले, हामीले केही अब प्रभावै भएन, हामीले हाम्रो स्वास्थ्य नै सुधार भएन भन्ने कुरा त्यो छुट्टै कुरा हुनसक्छ। तथापि होइन भने पक्कै पनि यो शिविर वर्षैपछि हामीले गर्ने हो भने पक्कै पनि हामीलाई केही न केही चाहिँ फाइदा हुन्छ। त्यो फाइदाको लागि नै हाम्रो सरकार बनेको हो। हाम्रो सरकार फाइदाकै जनताकै सेवा गर्नलाई हामी सरकारमा रहेका हौँ। किनभने योभन्दा अगाडि माङतेवामा यो शिविर सञ्चालन भएको थियो। माङतेवामा शिविर लिएर उपचार शिविरमा सहभागी भएर उपचार लिने यहाँ हाम्रो गोविन्द कार्कीजी हुनुहुन्छ। उहाँले अघि आफ्नो प्रतिक्रिया पनि दिइसक्नु भएको थियो। उहाँसँग म बाटोमा सँगै आउँदा उहाँले भन्दै हुनुहुन्थ्यो यो यहाँ आयोजन हुन्छ सबभन्दा राम्रो कुरा है, मैले पोहोर माङतेवामा यो अनुभव गरेको थिएँ, एकदमै यो आवश्यक छ भन्ने कुरा छ। पक्कै मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामीले यो पटक अनुभव गरेर यसलाई चाहिँ यसको सेवा लिएर 7 दिनसम्म हामीले सेवा लिएर पक्कै पनि त्यो प्रतिक्रिया आउनेछ र अर्को वर्ष पनि हामीले यस्तै कार्यक्रम यस्तै शिविर यो वडाको कुनै ठाउँमा हामीले आयोजना गर्न सक्ने हामीले त्यो वातावरण मिल्नेछ भन्ने आशा राख्दै यो 7 दिने शिविर यो वडामा सञ्चालन गर्नुभएकोमा आयोजक टिम, प्राविधिक सहयोग टिम, सहआयोजक टिम सम्पूर्णलाई हाम्रो वडाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम भव्य रूपमा सफल होस्, यो कार्यक्रममा सबैजनाले स्वस्थ हुने अवसर समय होस् भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, सेवाङमी, जय प्रेम।